दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौं खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, सांसद हर्क साम्पाङलाई के भयो यस्तो, किन बने त भावुक? आउनुहोस् यसमा सम्पूर्ण जानकारीबाट। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राईले देशप्रतिको आफ्नो गहिरो प्रेमकै कारण आफूले निरन्तर गाली र अपमान सहनु परेको बताएका छन्। शनिबार काठमाडौँ आयोजित श्रम संस्कृति पार्टी उपत्यका साक्षात्कार कार्यक्रम बोल्दै उनले आफूलाई संसारमै सबैभन्दा बढी गाली र अपमान गरिने व्यक्ति आफू भएको अनुभूति भएको बताएका छन्। उनले भने, मैले सबैभन्दा पहिले के महसुस गर्छु भने यो देशलाई माया गर्दा दुनियाँभरका मानिसले गाली गर्दा रहेछन्। संसारमा अहिले सबैभन्दा धेरै गाली गरिने र अपमान गर्ने मान्छे म हुँ। मैले किन गाली खाइरहनु परेको छ भने म देशलाई विशेषै माया गर्छु। साम्पाङले भावुक हुँदै देश सम्झेर आफू धेरै पटक रोएको र हाँसेको बताएका छन्। देशलाई सम्झेर थुप्रै पटक रोएको छु, हाँसेको पनि छु। हाँसे भने यो देशसँगै हाँसुला, रोए भने यो देशसँगै रौँला। देश बिर्सिएर एकै पल पनि बाँच्न नपरोस्। साम्पाङले आफूले आलोचना गर्नेहरूलाई सङ्केत गर्दै भने, मलाई धेरै मान्छेले माटोमा मिलाउँछु भन्छन्, मलाई काम मिलाउने म आफै माटो हुँ। उनले धरान उपमहानगरपालिका मेयर हुँदा दैनिक करिब 1000 गाली पाउने गरेको भए पनि अहिले त्यो सङ्ख्या बढेर दैनिक 10,000 पुगेको भन्दै आफू विरुद्ध हुने गालीको सङ्ख्या झन् बढ्दै गएको बताएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। सीमाको विषयमा प्रधानमन्त्री बालेन शाहले दिएको अभिव्यक्तिको विरोध गर्दै नेकपा माओवादीले शनिबार काठमाडौँ प्रदर्शन गरेको छ। सीमाका विषयमा प्रधानमन्त्री शाहको अभिव्यक्ति राष्ट्रघाती भएको भन्दै नेकपा माओवादीले शनिबार काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गरेको उनीहरूले सुस्ताका देशभक्त नेपाललाई राज्यले सम्मान दिनुपर्ने भन्दै सीमा रक्षाका लागि गम्भीर हुन सरकारको ध्यान आकर्षण गराएका छन्। प्रदर्शनकारीहरूले सीमा अतिक्रमण बन्द गर, सुस्तामा भारतीयको हस्तक्षेपको प्रतिरोध गरौँ, भौगोलिक अखण्डताको रक्षा गरौँ लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। नेकपा माओवादीले सीमाका विषयमा दिएको अभिव्यक्तिलाई विषयमा प्रधानमन्त्री बालेन्द्र शाहले माफी माग्नुपर्ने पनि जनाएको छ। यसै गरी दर्शक सुस्तामा भएको भारतीय सीमा सुरक्षा बलको हस्तक्षेप विरुद्ध नेकपा माओवादीले प्रदर्शन गरेको छ। शनिबार सो पार्टीले माइतीघर मण्डलमा प्रदर्शन गरेको छ। उनीहरूले सुस्ताका देशभक्त नेपाल राज्यले सम्मान दिनुपर्ने भन्दै सीमाको रक्षाका लागि गम्भीर हुन सरकारले ध्यान आकर्षण गराएका छन्। प्रदर्शनकारीले सीमा अतिक्रमण बन्द गरेर सुस्ता भारतीयको हस्तक्षेपको प्रतिरोध गरौँ, भौगोलिक अखण्डताको रक्षा गरौँ लगायतको प्लेकार्ड प्रदर्शन गरेका थिए। नेकपा माओवादीले सीमा विषयमा दिएको अभिव्यक्ति विषयमा प्रधानमन्त्री बालेन्द्र शाहसँग पनि माफी माग्नुपर्ने जनाएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले चुनावको परिणामलाई लिएर हार नमानेको बताएका छन्। शनिबार काठमाडौँ आयोजित पार्टी प्रवेश कार्यक्रममा अध्यक्ष घिसिङले चुनावमा सोचे जस्तो परिणाम नआए पनि हार नमानेको भन्दै पार्टीलाई थप बलियो र देशव्यापी बनाएर लैजाने बताएका छन्। उनले पछिल्लो निर्वाचन आफूहरूका लागि अनुभव र सिकाइ भएकोले यो सफलताका लागि पहिलो खुड्किलो भएको धारणा राखेका छन्। जनताको विश्वास र माया आफूहरू नगुमाएको भन्दै उनले आगामी दिनमा जनताको विश्वासलाई नै शक्तिमा परिणत गर्ने बताएका छन्। उनले सदस्यता वितरण गर्नको लागि अभियानको रूपमा नै अघि बढ्न नेता तथा कार्यकर्तालाई निर्देशन समेत दिएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त सिके राउतले मुलुकमा पछिल्लो समय स्थापित हुन खोजेको वैकल्पिक राजनीतिक शक्तिहरू विचार शून्य र तर्कहीन बन्दै गएको बताएका छन्। काठमाडौँ शनिबार नयाँ शक्ति स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। अध्यक्ष राउतले नयाँ पुस्तामा विचार सिद्धान्तभन्दा पनि सेलिब्रेटी प्रवृत्ति र विध्वंसप्रति आकर्षण बढेको टिप्पणी गरेका छन्। राजनीतिमा विचार र नैतिकताको प्रधानता हुनुपर्नेमा जोड्दै उनले हालको राजनीतिक अवस्थालाई विचार शून्य युगको संज्ञा दिँदै सामूहिक सञ्जालमा हुने गाली गलौज र तर्कहीन बहसले लोकतन्त्रलाई कमजोर बनाइरहेको पनि तर्क गरेका छन्। संसदीय व्यवस्था र लोकतान्त्रिक मूल्य मान्यता ह्रास आएको उल्लेख गर्दै उनले प्रधानमन्त्री संसद उपस्थित भएर जवाब दिनुपर्ने अनिवार्य शर्त भए पनि सर्वसाधारणले त्यसले अनावश्यक ठान्ने परिस्थितिमा निर्माण हुन दुःखद भएको बताएका छन्। अध्यक्ष राउतले पछिल्लो समय राज्यले अवलम्बन गरेको डोजर संस्कृतिको पनि आलोचना गरेका छन्। भौतिक संरचना भत्काउनुलाई विकास र शक्तिको प्रदर्शनका रूपमा बुझ्न गलत भएको उनको भनाइ छ। पुरानो पुस्ताका नेताहरूले दशकौं जेल भएको र जनताको सेवामा समर्पित भएको भए पनि नयाँ पुस्ताले त्यसको मूल्याङ्कन गर्न छाडेको उनको विश्लेषण रहेको छ। डाक्टर राउतले भने, हामीले एउटा सचेत र विचारले लेस वैकल्पिक राजनीतिक शक्तिको परिकल्पना गरेका थियौँ, तर आज त्यसको ठिक उल्टो वैचारिक शून्यता भएको शक्ति जन्मिएको छ। जमिन वा संरचना अवैध भए त्यसलाई राज्यले राष्ट्रियकरण गर्नुपर्छ, तर अरबौंको क्षति हुने गरी डोजर लगाएर भत्काउनु राष्ट्रिय सम्पत्तिको विनाश हो। हामी 24 घण्टा जनताको सेवा उपलब्ध हुन्छ, तर आजभोलि टाढैबाट हात हल्लाउने र जनतासँग नभिड्ने प्रवृत्तिप्रति आकर्षण बढेको छ। यो डार्क साइकोलोजी र एल्गोरिदमको खेल हो, जसमा हामी जस्ता भुइँ तहमा काम गर्ने नेताहरू चुकेका छौँ। साथै आफूहरूले प्रविधि र नयाँ जमानाको सञ्चार शैलीलाई आत्मसात गर्न नसक्दा पछाडि परेको स्वीकार गर्दै उनले अब नयाँ पुस्ताको चाहना अनुसार आफूले परिमार्जन गर्नुपर्ने आवश्यकता औँल्याएका छन्। विचार र सिद्धान्त विहीन राजनीति मुलुकलाई कतै नपुर्याउने भन्दै उनले राजनीतिक दलहरूमा गम्भीर समीक्षाको खाँचो रहेको पनि बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, ड्युटीमा रहेको प्रहरी जवानको हत्या गरी कारागारबाट सुरुङ खनेर फरार भएका अभियुक्तलाई कपिलवस्तु प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय कपिलवस्तुको प्रहरी उपरीक्षक मनोहर भट्टका अनुसार महाराजगञ्ज नगरपालिका उदयपुर निवासी 53 वर्षीय रामजस मुराउलाई विशेष अभियान सञ्चालन गरी पक्राउ गरिएको। उनी जनयुद्ध जेन्जी आन्दोलनका क्रममा नखु कारागारबाट फरार भएका थिए। प्रहरीका अनुसार मुराउले 2063 सालमा कार्तिक 24 गते राति ड्युटीमा रहेका प्रहरी जवान नवीन गुरुङको गोली हानी हत्या गरेका थिए। मुराउ सहितको समूहले तस्करी गरी ल्याइएको अवैध सामग्री नियन्त्रण गर्न खटिएका प्रहरीमाथि गोली प्रहार गर्दा गुरुङ गम्भीर घाइते भएका थिए। उपचार क्रममा उहाँको मृत्यु भएको थियो। घटनापछि फरार रहेका मुराउलाई प्रहरीले पक्राउ गरी मुद्दा चलाएको थियो। कपिलवस्तु जिल्ला अदालतले उनलाई 20 वर्ष कैद सजाय सुनाएको थियो, तर सजाय भुक्तान क्रममा उनी माघ 1 गते राति करिब 1 बजे कारागारभित्र सुरुङ खनेर अन्य 7 कैदीसँगै फरार भएका थिए। कारागारबाट फरार भएपछि अदालतले मुराउलाई थप सजाय सुनाउँदै कुल 25 वर्ष 3 महिना 3 दिन कैद हुने फैसला गरेको प्रहरी नायब उपरीक्षक तथा सूचना अधिकारी दिपेन्द्र कुमार सिंहले बताउनु भएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सुस्तामा भइरहेको तटबन्धन काममा अवरोध गरेको एसएसबीले 12 दिन नबित्दै पुनः सुस्ता पुगेर स्थानीयलाई त्रासित पारेको छ। हात हतियारसहित आएको एसएसबी टोली शुक्रबार बिहान दुलहनिया खोला नाघेर सुस्ता छिर्न खोजेपछि त्यहाँका उपस्थित स्थानीयले कडा प्रतिवाद गरी रोकेको सुस्ता बचाउ अभियानका कार्यवाहक अध्यक्ष आदम खानले बताएका छन्। उनले भने, कसैको अनुमति र शस्त्र हतियार सहित सुस्ता छिर्नु भयो, तपाईँहरूलाई स्थानीय प्रशासनले अनुमति दिएको छ भनी प्रश्न गर्दा उनीहरू अक्क न बक्क भएका थिए। स्थानीयले उनीहरूलाई निडरताका साथ नेपालतर्फ थप पाइला चाल्नै नदिएपछि एसएसबी टोली भारततर्फै फर्किएको थियो। पछिल्लो समय सुस्ता क्षेत्रमा एसएसबी टोली हतियारसहित नेपाल प्रवेश गरिरहँदा स्थानीय सर्वसाधारणमा त्रास सिर्जना भएको सुस्तावासीहरूले बताएका छन्। दर्शकवृन्द, स्थानीय लैला बेगमले भने, सुस्तावासीको खेत खेतमा आएर एसएसबीले पेट्रोलिङ गरेपछि हामी महिला सहितका केही युवाहरू यो नेपाल हो, सीमा नाघेर तपाईँहरू किन आउनुभयो भन्दै कडा प्रतिवाद गरेपछि एसएसबी टोली फर्किएको उनले बताएकी छन्। दर्शकवृन्द, बेगमका अनुसार सीमा सुरक्षामा तैनात नेपाली सशस्त्र टोली यस्तो संवेदनशील विषयमा बेखबर रहनु हुँदैन। आफ्नो सीमा क्षेत्रमा के गतिविधि भएको छ त्यो स्थानीयभन्दा अघि सुरक्षा चनाखो भएर सामान्य गरेको हुनुपर्छ। यसै विषयलाई लिएर सुस्तावासी शनिबार त्यहाँ तैनात सीमा सुरक्षा बल सशस्त्र प्रमुखलाई भेट्ने तयारी गरेको सुस्ता बचाउ अभियानका प्रवक्ता रविन्द्र जसवालले बताएका छन्।